ए बाबा, यसपालिको दशैंमा धमाका होइन महाधमाका हुने भयो, उल्का होइन महाउल्का हुने भयो। किनभने तीन तीनटा चलचित्र भिडन्तको लागि सिङ्गल सिङ्गल फाइट खेल्नको लागि उत्रिसकेका छन् र सो पनि भयङ्कर पाएका छन् र एडभान्स बुकिङको अवस्था पनि कडा देखिएको छ। विशेष गरी चलचित्र बलिदानको एडभान्स बुकिङ निकै सुध्रिँदै गएको अवस्थामा देखिएको छ। कतिपय ठाउँमा त हाउसफुल अवस्था पनि देखिएको छ भने कतिपय ठाउँमा आक्रामक तरिकाले बढिरहेको अवस्था देखिएको छ भने यता माइतीघरको पनि एडभान्स बुकिङ बढ्दै गइरहेको छ भने यता हरिबहादुरको जुत्ता, लेजेन्ड हरिवंश आचार्यको फिल्म हरिबहादुरको जुत्ताले पनि धमाका गर्छ कि भन्ने सङ्केत देखिन थालेको छ। यही बिचमा चलचित्र बलिदानको भने केही सो घटेको हामीले देखेका छौँ। कति सो थियो, अहिले कति भएको छ सो, कस्तो छ एडभान्स बुकिङको अवस्था, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ र कस्तो धमाका होला यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। बलिदान, समीर भट्टको धमाकेदार मास एक्सन मुभी बलिदानले बक्स अफिसमा त सुनामी ल्याउँछ, तुफान ल्याउँछ भनेर सबैले चर्चा गरिरहेका छन्। हो, सुनामी पनि ल्याउनुपर्छ किनभने फिल्म नै त्यस्तै छ, कडा छ, मास एक्सन मास मसला मुभी, देशभक्ति, मातृप्रेम लगायत सम्पूर्ण विषयवस्तुहरूलाई समेटिएको र एक्सन स्टार, मार्शल आर्टका खेलाडी, डान्सर, त्यसै गरी पुरा बडी बिल्डर जस्तो टाइपको देखिने समीर भट्टको त्यो वजनदार आवाज सहितको डायलग डेलिभरी सहितको मुभी हो चलचित्र बलिदान। कथावस्तु कन्टेन्ट पनि एकदमै एकदमै मुटुसम्मै छिर्ने खालको र प्रस्तुति पनि कडा, एक से एक फाइटहरू भएको फिल्म बलिदानको सोको विषयमा चर्चा गर्ने भने 157वटा सो देखिएको थियो हिजो यो बुकिङ खोलेको पहिलो दिनमा, तर आज मैले गन्दाखेरि अलिकति घटेको अवस्था मैले पाएको छु। करिब 128वटा सो देखिएको छ चलचित्र बलिदानको आजको दिनसम्ममा हेर्दाखेरि। मल्टिप्लेक्सहरूमा सो थपिँदै जानुपर्ने हो, 157बाट 100 अब 70-80मा पुग्छ होला अथवा 200मा पुग्छ होला भनेको अलिकति घटेर चाहिँ 128मा झरेको देखिएको छ। किन झर्यो त यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ। के एडभान्स बुकिङ भनेअनुसार नदेखिएर झरेको हो त, अथवा अन्य प्रतिस्पर्धी फिल्महरूबाट चाहिँ दबाब सिर्जना भयो, के भयो त, के कारणले गर्दा घट्यो, यो आफैमा एउटा प्रश्न चिन्ह खडा भएको छ। सर्वप्रथम त बलिदानको एकचोटि हेरौँ म त एडभान्स बुकिङको अवस्था कस्तो छ। पहिला दुध एकातिर पानी एकातिर छर्लङ्ग हुन्छ। ल हेर्नुहोस् है, बेलुकाको समयको म हेर्छु अहिले आज बेलुकासम्मको होइन, भक्तपुरबाट हेर्न सुरु गरौँ। ल हेर्नुहोस्, क्युएफएक्समा हेर्दैछु है म। भक्तपुरमा हेर्नुहोस् त, भक्तपुरमा बिहानको सो ल हेर्नुहोस् रातो छ, रातो, हाउसफुल हुन लागिसकेको छ है, हाउसफुल हुन लागिसकेको छ। ल हेर्नुहोस्, बिहानको सोहरू केही बुकिङ देखिसकेको छ, यस्तो अवस्था छ है त। हेर्नुहोस् है, कडा छ कडा, आगो छ आगो, उल्का छ उल्का होइन। ल हेर्नुहोस्, छाया सेन्टरमा भने खासै देखिएको छैन है अहिलेसम्म चाहिँ, छाया सेन्टरमा चाहिँ बुकिङ राम्रो देखिएको छैन, अब हुनुपर्ने चाहिँ हो होइन। सूचीअनुसारको आक्रामक बुकिङ नभएर अलिकति घटाइएको हो कि सो भन्ने पनि लागिरहेको छ। अब हेरौँ है त यतातिर के छ स्थिति। ल हेर्नुहोस्, सिभिल मलतिर भने, सरी सिटी स्क्वायर मलतिर भने एकदमै राम्रो देखियो, सिटी स्क्वायरतिर भने राम्रो देखियो है, राम्रो छ। सबै हेरेर साध्य हुँदैन सो धेरै लामो हुन्छ भिडियो, फेरि म मुख्य मुख्य एक दुईवटा दुई तिनवटा यसरी हेर्छु है। सिभिल मलतिर पनि हेरौँ के छ स्थिति। राम्रै देखियो है, राम्रै देखियो यार है, देखियो हल्का फुल्का। ओ my God, देखियो। दरबार सिनेम्याक्समा भने देखिएन खासै। अब हामी लबिमतिरै हेर्दा ठिक होला है, लबिम मल। ल हेर्नुहोस्, लबिम मल बिहान 5:30 बजेको सो दिएको छ है, त्यहाँ पनि त्यस्तो रातो छ। त्यसपछिको बिहानको हेरौँ त, ए 50% गइसकेको छ 8:45को यार। आज बल्ल 10 गते हो यार, भोलि 11, पर्सि 12, 13, यत्रो समय छ नि यार। असली बुकिङ त आइतबार बेलुका देखिन्छ के, त्यसपछि हलवालाहरूको पनि सातो जान्छ, अनि त्यसपछि थप्छन् अझै सोहरू थप्नुपर्छ। बलिदानलाई कमजोर नसम्झियोस् होइन, बलिदानले आगो बाल्छ। यहाँ दिनकै 3-4 करोड कमाउने चाहिँ फिल्म हो होइन। एडभान्स बुकिङ त बल्ल त सुरु भएको नि होइन।
विशेष गरी भोलि शनिबारको दिन, अब आजसम्म त मान्छेहरूले कामै गरिरहेका हुन्छन् होइन, भोलिदेखि चाहिँ अब सबैजना प्रायः फ्री हुन्छन्। हेरौँ है त, बुटोलमा ल हेर्नुहोस् 5वटा सो छ बुटवल है, बुटवलमा ल हेर्नुहोस् देखियो नि होइन, हेर्नुहोस् है त कस्तो छ। ल हेर्नुहोस् 10-20% छ होइन। अब हामी अर्को ठाउँमा हेरौँ, नेपालगञ्जमा। बुटोलमा लगभग सबै सोहरू 10% 20% गयो है। नेपालगञ्जमा हेर्नुहोस् 8वटा सो छ, 8वटा। कडकनाथ सिने रोयलमा त्यस्तै छ, डेन्जर सो दिएको छ है। हेर्नुहोस् यहाँ पनि त्यस्तै छ, एडभान्स बुकिङ राम्रै देखिएको छ। अस्ति सेतै थियो, अहिले हेर्नुहोस् त लगभग 10-20% भरिन लागेको छ होइन। यो त ठुलो कुरो हो नि त। यी ल हेर्नुहोस् हल्का देखिएको छ, भनेपछि त बिस्तारै बढ्दैछ नि त होइन। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ नारायणघाटमा ल हेर्नुहोस् कस्तो छ स्थिति, 16वटा सो छ, 16वटा। ल हेर्नुहोस् रातो, चान्चुन छ। ल हेर्नुहोस् रातो, ओ my God. यी ल हेर्नुहोस् जालमामा सबै सो हेरेर त साध्यै छैन, तर यहाँ त लगभग लगभग 30-40% गइसकेको छ नारायणघाटमा। भनेपछि चान्चुन छ, सो थप्नुपर्छ मेरो विचारमा। तर किन घट्यो सो, यहाँ प्रश्न खडा हुन्छ है। 200वटा भन्दा माथि सो दिनुपर्छ बलिदानलाई रिलिजको पहिलो दिनमा, 200वटा भन्दा माथि होइन। त्यसपछि आगो बल्दै गयो भने 300वटा सो दिँदा हुन्छ। 3-4 करोड, 3-4 करोड, 5 करोड कमाउनुपर्छ दिनको, रड्याङ्ग लाएर हप्ता दिनमा चाहिँ 20 करोडको आँकडा पुऱ्याउनुपर्छ, बल्ल मजा आउँछ होइन। त्यसपछि हेरौँ वान स्टप सिनेमा बिर्तामोडमा के छ स्थिति। बिर्तामोडमा कस्तो देखिएको छ, हल्का फुल्का देखिएको छ, सायद धेरै नबढेर पनि होला सो नथपिएको होइन। कता चाहिँ एकदमै आक्रामक रूपमा बढेको छ बिर्तामोडमा है। बिर्तामोडमा पनि यहाँ हेर्नुहोस् दिउँसोको सो होइन, डेन्जर छ, डेन्जर। ल हेर्नुहोस् यहाँ पनि डेन्जर छ, डेन्जर, कडकनाथ छ, कडकनाथ। ल हेर्नुहोस् यहाँ आगो छ, आगो। दमौलीमा हेरौँ त कस्तो छ स्थिति। दमौली हिन माया सँगसँगै रमौली होइन। ओ my God, दमौलीमा पनि हल्का फुल्का देखियो है। बिहान सेतै थियो बिहान हेर्दाखेरि, ल हेर्नुहोस् अहिले कहाँ सेतो छ होइन। भनेपछि बिस्तारै बढ्दैछ। भोलि शनिबार अलि बढ्छ, राम्रै बढ्छ, कस्तो बढ्छ हामी भन्छौँ। आइतबार बेलुकासम्ममा त आगो बल्छ, आगो पुरै रेड हुन्छ, रेड। तर यता वीरगन्जतिर भने छैन, सेतै छ, मैले त्यही भएर देखाइनँ खासै। वीरगन्जतिर खासै नेपाली फिल्मको हुँदैन, अब हेरौँ त्यही पनि रिलिजको दिनमा कस्तो हुन्छ। पोखरामा पनि एकदमै डेन्जर बढेको छैन है, खासै हिजो जस्तो थियो त्यस्तै छ, अलिअलि देखिएको छ। अलि बढाउनु पऱ्यो है, अलि जाग्नु पऱ्यो समीर भट्टको फ्यानहरू। यो पुरै रातो भयो भने अनि पोखरामा 9-10वटा सो दिन त दिइहाल्छ होइन। हो, त्यही भएर हल्का फुल्का चाहिँ देखिएको छ, तर अझै डेन्जर चाहिँ देखिएको छैन है। यसरी हेर्दाखेरि चलचित्र बलिदानले रिलिजको पहिलो दिनमा लगभग 2-3 करोड त कमाउँछ, यसमा कुनै दुई मत छैन। तर सो अझै थपिनुपर्छ है, 200 देखि 300वटा सो प्राप्त गर्नुपर्छ भन्ने विचार हो। एटलिस्ट कम्तीमा पनि 200वटा भन्दा माथि सो पाउनुपर्छ। हल्का घटेको देखिएको छ, नघटोस्, अझै बढोस्, अझै थपियोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। तपाईँहरू पनि बलिदानको फ्यान हुन्छ, समीर भट्टको फ्यान हुन्छ भने टिकट काट्नुहोस्, टिकट किन्नुहोस्। यसपालि देखाइदिनुहोस् कि समीर भट्टको फ्यानहरू केवल सोसियल मिडियामा मात्रै होइन, बाहिर पनि आक्रामक तरिकाले सपोर्ट गर्छन्। अब हामी चर्चा गरौँ चलचित्र माइतिघर र यता चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। चलचित्र माइतिघरको बारेमा चर्चा गर्ने हो भने माइतिघर फिल्म पनि बलिदानसँग टक्कर दिने खालको फिल्म हो भनेर भन्न सकिन्छ। किनभने माइतीघरको कन्टेन्ट पनि एकदमै सबै टाइपको मसलाहरू मिक्सअप भएको कमेडी होइन, केदार प्रसाद घिमिरे माग्ने बुढा छन्, त्यसै गरी अब धीरज मगर उपासना सिंह ठकुरीको जोडीलाई त खुसुमादेखि नै मन पराइएको हो होइन, प्रकाश सपुत छन्, प्रकाश सपुतको अहिले अलि ओह्रालो लागेको अवस्था छ, तैपनि यो फिल्मबाट उनको राम्रो कमब्याक हुन्छ भन्ने सम्भावना देखिएको छ। रोहित अधिकारीको ब्यानरमा बनेको फिल्म भनेपछि अलिकति क्वालिटी चाहिँ छ, फिल्मको बवाल क्वालिटी छ भन्ने चाहिँ अनुमान लगाइएको छ। यसको सो केही बढेको छ है,
हिजोसम्ममा 96वटा सो देखिएको थियो, तर आज हेर्दाखेरि चाहिँ 106वटा सो बढेको छ, 10वटा सो बढेको छ है।
होइन, केही सो यसको बढेको देखिएको छ। भनेपछि प्रतिस्पर्धामा अब के होला त यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ।
रिलिजको पहिलो दिनमा कसले बाजी मार्छ भन्ने कुरा बरु त्यति ठुलो नहोला, तर कन्टेन्ट कसको दम छ त्यो चाहिँ सबैभन्दा बढी ठुलो कुरा हुन्छ जस्तो लाग्छ। किनभने रिलिजको पहिलो दिनमा त सायद बलिदानले नै अलिकति बढी कमाउँछ होला, तर पनि माइतीघरले पनि सायद कन्टेन्टमा बबाले दम निस्क्यो भने चाहिँ आगो बाल्न सक्छ भन्ने कुरा चाहिँ नकार्न चाहिँ मिल्दैन। हामीले कमजोर सोच्न चाहिँ माइतीघरलाई कति पनि मिल्दैन। उस्तै परे बलिदानलाई पछार्न सक्ने क्षमता भएको फिल्म चाहिँ हो भनेर भन्न सकिन्छ। अब हेरौँ, हेरेपछि थाहा हुन्छ त्यो कुरा। जो जिता वही सिकन्दर, जो हारा वही बन्दर। त्यसै गरी अर्को चलचित्र हरिबहादुरको जुत्ता, बलिदान र माइतीघर दुइटैलाई पछार्न सक्ने क्षमता भएको फिल्म यो पनि हो भनेर भन्न सकिन्छ। किनभने लेजेन्ड हरिवंश आचार्यको फिल्म होइन, लेजेन्ड हरिवंश आचार्यको फिल्म भनेपछि चान्चुन हुन्छ त।
यसको पनि लगभग केही बढेको छ सो, लगभग 96वटा सो थियो हिजोको दिनसम्ममा र आज चाहिँ 99वटा सो भएको छ, यसको केही बढेको छ है त।
भनेपछि यसरी हेर्दाखेरि चाहिँ 1 नम्बरमा बलिदान, 2 नम्बरमा माइतीघर, 3 नम्बरमा चाहिँ हरिबहादुरको जुत्ता हुने देखिएको छ। तर हरिबहादुरको जुत्ता पनि कन्टेन्टमा दम भएको फिल्म हो। हरिवंश आचार्य आइसकेका छन् मैदानमा हरिबहादुर बनेर लड्नको लागि भनेपछि हरिवंश आचार्यको फ्यानहरू त बच्चादेखि बुढासम्म सबै छन्। सोसियल मिडिया नहेर्ने, सोसियल मिडियामा एक्टिभ नहुने मान्छेहरू पनि छन्। भनेपछि हलमा त असली धमाका त केवल सोसियल मिडियामा सपोर्ट गर्ने मान्छेले मात्रै त गर्ने त होइन, सबै मान्छे उर्लेर गएर हुने हो। भनेपछि के होला यहाँनिर आफै प्रश्न चिन्ह खडा भएको विषय छ। तर धमाका चाहिँ यसको पनि कडै हुन्छ। ताल परे कन्टेन्टमा दम निस्क्यो भने माइतीघर र बलिदानलाई पनि पछार्छ भन्ने पनि सम्भावना चाहिँ देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू चाहिँ फुलपातीको दिनमा कुन फिल्म हेर्दै हुनुहुन्छ, दसैँमा कुन फिल्म हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.